तपाईलाई कतै अननोन पर्सनबाट धेरै फ्रेन्ड रिक्वेस्टहरू आएको छ, दिक्क लागेको छ भने आजको भिडियोमा तपाईले तपाईको एड फ्रेन्ड बटन कसरी हटाउन सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। खास गरी यो हाम्रो धनकुटा हिलेर सुरेश थापाज्यूले हामीलाई कमेन्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो म यही कुरा म देखाउन गइरहेको छु। तपाईहरुले हेर्नुहुन्छ च्यानल सोल्टिनी कान्छी, सिक्ने सिकाउने अनि नेपालीमा सिक्नको लागि मेरो नाम सन्तोष राई किराँती। तपाईलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। ढिलो नगरौँ, सुरु गरौँ आजको भिडियो। सामान्य तपाईले तपाईको ल्यापटप, पिसी कम्प्युटरबाट यो गर्न सक्नुहुन्छ। यदि तपाई स्मार्टफोन चलाउनुहुन्छ भने तपाईले आफ्नो फेसबुकलाई वेब भर्जनमा अथवा विन्डोज भर्जनमा लगेर पनि बनाउन सक्नुहुन्छ। यो मैले मोबाइलबाट बनाइरहेको छु। तपाईले कुनै पनि एउटा क्रोम, गुगल अथवा फायरफक्स एउटा ब्राउजरबाट www.facebook.com मा लगइन गरेर आउन सक्नुहुन्छ तपाईको प्रोफाइलमा। म यति बेला मेरो लगइन गरेको छु र म प्रोफाइलमा जानेछु र तपाईलाई सामान्य रूपमा पहिले देखाउने छु कसरी देखिन्छ भन्ने कुरा। यो मेरो प्रोफाइल हो, मैले खोल्ने क्रममा छ र साथमा तपाईले आफ्नो प्रोफाइल खोल्नुहोला। म तपाईलाई यहाँ देखाउँछु, तीनवटा डट छ, यहाँ मैले गोलो चिन्ह लगाएँ। यो तीनवटा डटमा क्लिक गर्नुहोस्। मैले क्लिक गरेर यहाँ तपाईले देख्न सक्नुहुन्छ भ्यू एज भने भ्यू एजमा क्लिक गरेर अन्य साथीहरूले अथवा अन्य मान्छेले तपाईको प्रोफाइल कसरी देखिन्छ भन्ने कुरा देखाउँछ। यसले आफ्नो सेम प्रोफाइललाई पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। अरूले हेर्दाखेरि मेरो प्रोफाइल यसरी देखिन्छ। यहाँ एड फ्रेन्ड छ, फलो र म्यासेज रहेको छ। यो एड फ्रेन्ड तपाईले फ्रेन्ड रिक्वेस्ट पठाउने, यो फलो गर्ने र यो म्यासेज पठाउने, यो तीनवटा अप्सन रहेको छ। आजको भिडियोमा म यो तीनवटा अप्सनलाई कसरी हटाउन सकिन्छ, अन्य साथीहरूले एड गर्न नसक्ने, फलो गर्न नसक्ने र म्यासेज नगर्न सक्ने सन्दर्भमा तपाईलाई हेर्दै गर्नुहोला। र सिम्पली यति गरिसकेपछि तपाईले जानुपर्ने हुन्छ सेटिङमा। सेटिङमा जानको लागि यहाँ एउटा एरो रहेको छ, एरोमा क्लिक गरौँ र स्क्रोल डाउन गरेर तल सेटिङ छ, सेटिङमा क्लिक गरौँ। म थोरै जुम गर्छु तपाईलाई देख्न सजिलो होस्। मैले यति बेला सेटिङमा क्लिक गरिसकेको छु र यो खुल्ने क्रममा छ र तपाईले यहाँ देब्रे साइडमा धेरै अप्सनहरू देख्न सक्नुहुन्छ, धेरै अप्सन छ। तपाईले यो अप्सनबाट म जाने क्रममा छु। यहाँ प्राइभेसी छ, यो प्राइभेसीमा क्लिक गर्नुहोला। सामान्यतया तपाईले सजिलोसँग गर्न सक्नुहुन्छ सेटिङ र अन्य धेरै प्राइभेसी सेटिङहरूदेखि लिएर विभिन्न किसिमका सेटिङहरू पनि यहाँबाट गर्न सक्नुहुन्छ। त्यो एकदमै महत्त्वपूर्ण छ। म यति बेला प्राइभेसी क्लिक गरिसकेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ सेकेन्डमा who can contact me देखाइएको छ। त्यस्तै गरी who can see my सबदेखि लिएर विभिन्न किसिमका अप्सनहरू देखाइएको छ। यति बेला हामीलाई who can contact me मा क्लिक गर्नेछौँ, यहाँ छ र तपाईले यता देखेपछि एभ्री वान छ र यहाँ एभ्री वान ओल्लो छेउमा एडिट रहेको छ। हामी एडिटमा क्लिक गरेको छौँ। एभ्री वान भनेपछि जसले पनि हामीलाई एड गर्न सक्ने छ मेरो, त्यसकारण यहाँ एभ्री वानमा क्लिक गरेपछि तपाईले दुईवटा अप्सन आउँछ, फ्रेन्ड्स अफ फ्रेन्ड्स बनाउनु पर्ने हुन्छ। मैले फ्रेन्ड्स अफ फ्रेन्ड्स बनाइसकेको छु र एकचोटि फेरि म जानेछु आफ्नो प्रोफाइलमा। प्रोफाइल खुलिसकेको छ, सेम प्रोसेस, तीनवटा डटमा क्लिक गर्नुहोला र भ्यू एजमा क्लिक गर्नुहोला। मैले भ्यू एजमा क्लिक गरिसकेको छु र यो खुल्ने क्रममा छ, थोरै समय लाग्छ यसलाई, तपाईको नेटको स्लो फास्ट अनुसार भर पर्ने गर्दछ। र तपाईले देख्न सक्नुहुन्छ अगाडि यहाँ एड फ्रेन्ड्स थियो, अहिले यतिखेर छैन। एड फ्रेन्ड, फलो र म्यासेज मात्रै रहेको छ, किनभने हामीले एड फ्रेन्डको बटन लुकाएका छौँ। यसरी तपाईले आफ्नो प्रोफाइलबाट, आफ्नो आइडीबाट यसरी फ्रेन्ड लिस्ट हटाउन सक्नुहुन्छ। साथसाथै तपाईले फलोवर्सको पनि सेम प्रोसेस, सेम ठाउँमा गएर फलोवर्सलाई डिसेबल गर्न सक्नुहुन्छ र म्यासेज हटाउनको लागि चाहिँ तपाईको डेट, जन्ममिति 18 वर्ष मुनिको बनाउनु पर्ने हुन्छ। यहाँसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आशा गरेको छु केही सहयोग मिलेको छ। हाम्रो भिडियो लाईक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथमा बिदा हुन्छु। हस्त नमस्कार।